आज हामी गिद्धले मासु खाँदै गरेको यो ठाउँमा आइपुगेका छौँ। यसलाई जटायु रेस्टुरेन्ट अर्थात् गिद्धले मासु खाने ठाउँ भनेर चिनिन्छ। यो कावासोती 7मा पर्छ र यो सामुदायिक वनभित्र रहेको कुरा पनि मैले यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र तपाईँ यो ठाउँमा आउन चाहनुहुन्छ भने कावासोती मेन बाटो अथवा हाइवेबाट दक्षिणतर्फ झन्डै 10-12 किलोमिटरको यात्रा तय गरेपछि तपाईँ यो ठाउँमा आउन सक्नुहुनेछ। गिद्धलाई यसरी संरक्षण गरेर राख्ने कुरा पनि निकै चुनौती छ। हामी गिद्ध हेर्दा जति सजिलो लिने गर्छौँ अथवा यो पन्छीलाई सजिलो गरेर लिने गर्छौँ, त्यति नै दुःख, सङ्घर्ष र कष्ट पनि छ। निकै मेहनतको काम छ, किनभने गिद्धले जे पाए त्यही खाँदैन, यहाँहरू सबैलाई थाहा छ। र यसले कसैलाई टोकेर वा मारेर पनि खाने गर्दैन। मात्र यसले मरेको चिज अथवा जो हामीले सिनो भन्ने गर्छौँ त्यही मात्रै खाने गर्छ। त्यसले गर्दाखेरि पनि गिद्धलाई हामी मासु नै खोजेर ल्याउनु पर्ने अवस्था हुनसक्छ। कहिलेकाहीँ पाइन्छ, कहिलेकाहीँ नपाइन पनि सक्छ। त्यो हिसाबले गिद्ध पाल्न भने निकै गाह्रो छ, अर्थात् गिद्धको संरक्षण गर्न निकै दुःख छ। यसलाई हामी विश्वमै दुर्लभ पक्षीको रूपमा लिने गर्छौँ। यो जहाँ पाए त्यहीँ देखिँदैन। यो नेपालको यो कावासोती भन्ने ठाउँमा धेरै देखिन्छ अथवा यो ठाउँमा भने संरक्षणै गरेर राखिएको छ। र यो हेर्नको लागि नेपालको विभिन्न जिल्लाहरूबाट आउने गर्नुहुन्छ भने र छिमेकी राष्ट्रहरू अथवा छिमेकी देशहरूबाट पनि यहाँ पर्यटकहरू आएको हामी देख्न सक्छौँ। र विभिन्न देशहरूबाट आउँदै गर्दाखेरि यहाँको वस्तुस्थिति अथवा यो ठाउँको बारेमा जानेर आउनुहोला भन्ने मैले अनुरोध गर्न चाहन्छु। र यम नेपालीलाई सम्पर्क गरेर मात्रै यो ठाउँमा यहाँहरू हेर्नको लागि, अवलोकन गर्नको लागि आउनुहोला। जङ्गलभित्र भएको कारणले ठाउँको हिसाबले निकै खतरनाक छ, अथवा भनौँ यो ठाउँमा बेला बेलामा गैँडा, बँदेल, कहिलेकाहीँ त बाघ पनि निस्कन्छ।
884 होइन।
देख्नलाई हामी मयुर, हरिण, चित्तल धेरै चिजहरू देख्न पाउँछौँ, तर त्यसो भन्दै गर्दा एक्लै भने नआउनुहोला। जानेको व्यक्ति र जानकार व्यक्तिलाई नै लिएर आउनुहोला। र तपाईँ आउँदाखेरि यो संस्थामा सम्पर्क गरेर मात्रै यो ठाउँको अवलोकनको निम्ति आउनुहोला। चारैतिर घनघोर जङ्गल छ, झाडी छ, त्यसैले पनि हामी कहिलेकाहीँ खतराको महसुस गर्न सक्छौँ। आज मैले तपाईँहरूलाई नजिकबाट गिद्ध देखाउने प्रयास गरेँ। यहाँहरूलाई कस्तो लाग्छ? हेरिसके पछाडि सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिन पटक्कै नबिर्सनुहोला। यिनै कुराकानी तपाईँलाई जानकारी राख्दै अहिले यो समयबाट भने बिदा माग्छौँ। तपाईँ आफ्नो राय, सल्लाह, सुझावहरू दिँदै गर्नुहोला भन्दै हामी सबैजना बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।